मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। नेपालका 10 जिल्लामा डेङ्गुको जोखिम। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा बढी तनहुँ जिल्लामा 1435 जनामा डेङ्गी सङ्क्रमण भेटिएको छ। देशभर 77 जिल्लामध्ये हुम्ला बाहेक 76 जिल्लामा डेङ्गी सङ्क्रमणका बिरामी भेटिएका छन्। यस्तै देशभर 9486 जनामा डेङ्गु पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको छ। मनाङको नासो गाउँपालिका 1 ताला गाउँमा मर्स्याङ्दी नदीले बगाउँदा एक बालकको मृत्यु। म्याग्दीको मङ्गला गाउँपालिका 2मा श्राद्धको प्रसाद खिर खाएका 22 जना बढीलाई फुड पोइजन। प्रधान सेनापति अशोक राज सिंगदेल र नेपालका लागि श्रीलङ्काका राजदूत एयर चिफ मार्शल बीच शिष्टाचार भेटवार्ता। कार्यदलले बुझायो न्यूनतम साझा कार्यक्रमको मस्यौदा। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्न गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बुधबार कार्यक्रमको मस्यौदा बुझाएको छ। बुधबार साँझ बालुवाटारमा कार्यदलले उनीहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा हस्तान्तरण गरेको हो। कार्यदलमा काङ्ग्रेसबाट प्रकाश शरण महत र गगन थापा सदस्य थिए भने एमालेबाट उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल सदस्य थिए। दाङका अग्रज साहित्यकार गिरिराज शर्माको निधन। दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा प्रसाईसहित 3 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी दिएको छ। पक्राउ पुर्जी जारी हुने अन्यमा बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल छन्। मोडर्न स्टार विशेष समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।